नाममा त्यही एउटा भाइ हो, के गर्नु, त्यो भाइले पनि दिनु दुःख दियो, गाजा नखा भन्दा मान्दैन, के गर्नु, बिरामी हुँदा पनि सुख पाएन।
गरे साइली मैले हत्ते गरेर के गर्ने? बहिनी पनि कहाँ गएछ कहाँ गएछ, मलाई यहाँ बालबच्चाले नि केही गर्न देखाइनन्। अब के गर्ने, अब यहाँ बाख्रा हेर्ने कि कहाँ के गर्ने म त। ओ कान्छी कहाँ गइस् त?
कस्तो झ्याउला कोला, घरमा काम पनि छैन, यसो गफ गरौँ भनेको कोही पनि देखिन, साथीहरू पनि कता गएछन् र हो।
कान्छी कहाँ जान लागेको?
कहाँ भनेर दिदी, त्यही साइली घर जान लाग्यो कि, साइलीलाई सन्चो छैन भन्ने थाहा पाएको थिएँ, त्यही भएर।
हो र सन्चो छैन ल, त्यसो भए त म पनि जान्छु नि त।
दिदी जाउँ, गाउँघरमा दुःख पर्दा त हेर्न पर्छ, जाउँ।
हो नि, हो नि बहिनी, हो जाम जाम। साइली तँलाई त सन्चो छैन भन्दै थियो त, भाँडा माझ्दै बसिहेस् त।
बिरामी भएर नि के गर्नु बाबे, आफूले गर्नुपर्छ सबै काम। भाइको नाममा त्यही एउटा भाइ हो, त्यसले पनि भनेको केही मान्दैन, खालि गाजा खान्छ हिँड्छ साथीहरूसँग, के भन्ने भनेर पनि साध्य नै छैन, के गर्नु।
अँ त नि के गर्छिस् त नि, बाउ आमा पछिको त्यही एउटा भाइ थियो, त्यही भाइ पनि लफङ्गा भएर हिँडेछ, पाउनु दुःख पाइस्।
अँ त नि दिदी के गर्नु।
खोइ त तिम्रो भाइ कहाँ गयो त त्यो गजेडी?
एउटा कुरा के भाइ, हामीलाई त मान्नै पर्छ है। हामी मलाई हिजो त्यत्रो कपेको पिटाइ खाँदा खाँदा पनि अहिले हेर्न गाँजा खाएर हिँड्छ, हो कि अन्त?
कहाँ त्यस्तो चाहिँ अब कप्सले पिट्यो भनेर हुन्छ त, हामी त तान्ने हो तान्ने, केटा मान्छे भएर एक चिज नि तानेन भने त कहाँ हुन्छ, कहाँ तान्ने हो तान्ने।
अँ खाने हो जान्छ होला तर छोड्दिन्न।
ओ दादा दर्शन दा, यति
दर्शन दर्शन दर्शन, कता हो तिमीहरू? हाँ, के तानिदिने तिमीहरू, के तानिदिने? हाँ
के हुन्छ दादा, गाँजाको बानी लगाइहाल्यो, सिलिक भएर गाँजा तान्दै हिँडेको नि त।
ए भाइ यार, यो तिमी तान्ने खाइबो त गाँजा भन्ने चिज त।
ए हो र, थाहै थिएन, कपाइदिउँ न त त्यसो भए।
तिमीहरू त नाम मात्रैको गजडी रहेछ कि, तिमीहरू गाँजा खानै नआउँदो रहेछ। तिमीहरू त गजडीको नाममा त कलङ्क हो कि कलङ्क।
दाइ कसरी खान्छ सिकाइदिनु न त।
भाइ यसलाई सम्झाइदे सम्झाइदे, कोसँग बोले जस्तो लाग्छ यसलाई। फेरि यसलाई एक बाग्यो भने एक हप्तासम्म उठ्नु सक्दैन। यसलाई सम्झाइदे भाइ, सम्झाइदे।
गाँजा खाएन बुढाहरू भएर गाँजा खाने भाग।
भाग मास्तलाहरू एक सट हानौँ। भाग भाग मास्तलाहरू, दाहरूको एरियामा आएर गाँजा खाने होइन। म देखुस् त तिमीहरूको ल्याप्स हानिदिन्छु।
आज त धन्दै मारेको थियो दुइटा डनहरूले।
हो यार, यो गाँजा खाने काम राम्रो होइन यार। हिजो पुलिसले धन्दै मारेन आज यार डनले। अब गाँजा खानु छोडिदिनु पऱ्यो भाइ यार।
अँ साँच्चैकै छोडिदिउँ अब त। आज त्यो डनहरूले धन्दै खुट्टा भएको छैन। दिदी, ओ दिदी, भात राख्दै होइन? खोइ त भात पनि नराख्दै रहेछ। ओ दिदी, भात राख्दै छैन? ओ दिदी, दिदी खान किन नपकाएको?
कता गयो? अँ गन भाइ,
किन नपकाएको? झन् साथी नि लिएर आएको थिएँ मैले, खाना पकाएर राख्ने भने होइन मैले तँलाई।
गर्नु त भाइ मलाई नि सन्चो होइन, कस्तो बाहा बिरामी भएर भाँडा त बल्ल तल्ल माझेँ मैले, खाना त मैले कसरी बनाउने, चामल पनि छैन, रासनहरू पनि सबै सक्यो। त अब डुलेर साथीभाइसँग हिँडेर डुलेर गाजा खाएरै मात्रै बस्छस् त मैले कसरी पकाऊ खाना, तै आफै भन् त।
ए ल ल दिदी, अब खाना पनि छोडिदिन्छु। समाजले नै हेप्ने रहेछ, पुलिसले नि पिट्ने रहेछ। आज दुईवटा डनकोमा परेको थियो, आज तिनीहरूले पनि थरकार पठायो। अबदेखि खान्न मरिसा।
अँ त नि भाइ, तैँले बुद्धि पुर्याइछस्, राम्रो गरिस्, अब नखा। तेरो कारणले समाजले पनि कति भन्ने बाटो भएको थियो हामीलाई, कति हेला गर्थ्यो, कति घृणा गर्थ्यो। अब त तैँले पनि राम्रो बुद्धि पुर्याए, राम्ररी कमा, त्यहाँपछि त हामीलाई नि समाजले राम्रो गर्ला नि अब त।
हस् दिदी, हस्, खाँदिनँ अब मबाट धेरै गल्ती भयो।
नमस्कार, म सुस्मिता नेपाली। हाम्रो ग्रुपलाई माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। माया लाग्छ भने के के गरिदिनु?
कस्तो
माया लाग्छ भने धेरै धेरै माया गरिदिनुहोस्,
लाइक कमेन्ट सेयर
लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
गाँजा, चुरोट, धुम्रपान।
नखानुहोस्।
यस्तो चिजहरूले समाज बिगार्ने काम गर्छ।